नमस्कार, स्वागत छ यहाँहरूलाई फेरि एउटा अर्को एपिसोड the fifth corner पोडकास्टकोमा।
This program is sponsored by Darohar Consultant and Construction Private Limited.
आजको पोडकास्टको कन्भर्सेसनको लागि हामीले आमन्त्रण गरेका छौँ एकजना भूतपूर्व टिचर, तर आजको दिनमा उहाँले आफ्नो परिचय एकजना उद्यमी भनेर दिनुहुन्छ, गीता खड्काजी। उहाँले बर्मेलिज परिकारहरूको रेसिपी परिकारहरू नेपाली जनमानसमा ल्याएर टेस्ट गराएर सबैको मन जित्न सफल हुनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
ठिक छु सर।
ओके, के के कुरा खुवाइरहनु भएको छ हजुरले बर्मेलिज परिकारमा नेपालीहरूलाई अहिले?
मेरो चाहिँ नि 8वटा आइटमहरू छ त्यहाँ होइन। तिनी आइटम अब नाम चाहिँ पुरा बर्मिजमै छ मेरो। त्यही खुवाइरहेको छु सर। जस्तो महिङ्गा भनिन्छ, ठोबुनुवे भनिन्छ, ठोबुतौ भनिन्छ, अनि खाउस्वे, औनु खाउस्वे, यिनीहरू छन्, त्यसरी नै खुवाइरहेको छु।
हजुर, यो म्याम हजुरले अब बर्मेलिज चुज गर्नुभयो होइन, परिकार चुज गर्नुभयो, यसको पछाडिको स्टोरी के हो खासमा?
हजुर
अरू चाहिँ किन चुज गर्नु भएन, बर्मेलिज परिकारहरू मात्रै किन चुज गर्नुभयो, के पाउनुभयो त्यसमा?
हजुर। के थियो भन्दाखेरि खास म चाहिँ नि बर्मामा जन्मिएको थिएँ।
यस।
अनि जब म 14-15 वर्षको हुँदाखेरि म नेपाल आएको हो। मेरो हजुरबुवाहरू चाहिँ नि नेपालैबाट जानुभएको थियो। अनि मेरो बाबालाई पनि यहीँ जन्माएर जानुभएको थियो। अनि हामी त्यहाँ जन्म्यौँ। हामी आइयो पछि यता होइन, बाबाको डेथ भएपछि चाहिँ नि अब जानुपर्छ भन्ने तरिकाले आइयो, यतै आइयो। अनि त्यतिखेरदेखि बच्चादेखि खाएको टेस्ट थियो मुखमा चाहिँ नि, अब बच्चा भए पनि त्यो टेस्टहरू थियो। फेरि यहाँ आएपछि चाहिँ नि आमाले चाहिँ नि घरमा बनाएर खुवाउने, त्यो खाँदा खाँदा त्यो भइरहेको थियो। अनि मिठो पनि छ फेरि त्यो टेस्ट चाहिँ नि, के हेल्दी पनि छ। त्यसमा धेरै तेल खानु पनि पर्दैन, मैदा खानु पर्दैन, छुट्टै तरिकाको छ के। त्यसरी नै घरमा खाइरहेको थियौँ, इन्ट्रेस्ट लागिरहेको थियो, सुरु गरियो फेरि सर।
ए, फेरि हजुर त टिचिङ पेसाको मान्छे पहिला, फेरि उद्यमशीलतामा आऊ भन्ने चाहिँ कसरी लाग्यो?
हजुर।
त्यो खाएको टेस्ट एकदमै भनौँ न घरमा चाहिँ सबैले मन पराएको भएर चाहिँ आउनुभयो कि के थियो म्याम त्यो ठ्याक्कै?
त्यो के थियो भने सर, त्यो खास मैले टिचिङ गरिरहेको थिएँ त्यो बेलामा होइन। अनि ठ्याक्क लकडाउन आयो। लकडाउनमा मैले टिचिङ छोड्ने सोच गरिरहेको थिएँ। लकडाउन आउँछ भनेर त होइन आयो, टिचिङ पनि छोडेँ, आयो। त्यसपछि लकडाउनमा घरमै बस्यो। घरमा बसेपछि त के खाने त भने त्यो त्यतिखेरसम्म मलाई त्यो रेस्टुरेन्ट खोल्छु त्यो गर्छु भन्ने थिएन। मैले चाहिँ नि टिचिङ छोडेको थिएँ, लकडाउन पनि भयो, अनलाइन पढाइ हुने थियो, म गर्दैन भने घरमा बच्चासँग इन्जोय गरेर बसेँ। घरमा बनाउँदै खाँदै अब मेरो नियरेस्टहरूलाई बोलाउँदै खुवाउँदै गर्दा उहाँहरूले चाहिँ यस्तो मिठो यो यस्तो रेस्टुरेन्ट खोलौँ न भन्ने, उहाँहरूले हामी लगानी गर्छौँ भन्ने त्यस्तो खालकोहरू आउँथ्यो क्या। र इभन मेरो हस्बेन्डलाई पनि उहाँ एकदम इच्छा थियो, उहाँलाई चाहिँ नि त्यो तिमीले यति मिठो खानेकुरा बनाउँछौ, तिमी र म गएर रेस्टुरेन्ट चलाऊँ न भन्ने उहाँले जहिले पनि जब खान लाग्छ उहाँले त्यो कुरा सुरु हुन्थ्यो। अनि उहाँ चाहिँ एउटा फिल्मबाट पनि पुरा इन्सपायर भइसकेको थियो, हामी गरौँ गरौँ भन्ने खालको। त्यसपछि लकडाउन भयो। लकडाउन भएपछि अब सेकेन्ड लकडाउन भइसकेपछि अब के गर्ने त भन्दाखेरि भगवान्ले जोडाइदिया होला एउटा स्पेस पनि, जुन मेरो दिदीको होस्टेल छ मैदेमा, सरी बानेश्वरमा, दिदीकै होस्टेलको अगाडि चाहिँ नि स्पेस दिदीले नै पहिला बेकरीको लागि खोलेको थियो। लकडाउन भएर उहाँले बन्द गरे। त्यसपछि चाहिँ नि अब यहीँ खोलौँ भन्ने कुरो भयो, स्पेस पनि मिल्यो, ल खोलौँ भन्ने, बर्मिस खानेकुरा खोलौँ भन्ने भयो। च्यालेन्ज त थियो सर, को आएर खाने त्यहाँ, कसले थाहा पाउने, तर भित्रबाट आँट थियो, केही नभए चिया र चाउमिन खुवाउँला नि त नेपालीहरूलाई, यही मनपर्छ भने त why not, आउँछ त्यो पनि बनाउन भन्ने खालको भएको थियो। तर राम्रो भएछ।
राम्रो भयो। त्यो स्टार्टिङमा नि जस्तो यो हामीले अब बर्मिस फुडहरूको बारेमा त्यति सुने हुँदैनौँ मार्केटमा होइन, हुन त त्यो नभएरै होला, के डिफ्रेन्सेसहरू हुँदो रहेछ र हजुरलाई त्यो इनिसियल डेमा कस्तो खाले च्यालेन्जहरू भयो?
हजुर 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 हो। त्यो यस्तो सर, फर्स्टमा त नाममै होइन, अब त्यो कुनै पनि बर्मिज नामलाई म नेपालीमा के दिउँ त, नाम त नामै हो। जस्तो मलाई गीता अमेरिकनले गीता नै भन्छ नि त, त्यस्तै भयो। मैले त्यो मेनु चाहिँ मैले सबै बर्मिजमै बनाएँ। अनि जब कस्टमरभित्र छिर्ने, छिरेपछि त्यो नाम हेरेर एकछिनसम्म उहाँहरूलाई हाँसो पनि लाग्ने लाग्छ हामीलाई पनि डिफ्रेन्ट ल्याङ्ग्वेजमा, अब त्यो चाइनिजले कसैले बोल्यो भने हामीलाई हाँसो लाग्छ होइन, त्यो खालको चाहिँ नि भयो। अनि पछि म टेबल टेबलमा गएर म आफैले काम गर्ने थिएन सर त्यतिखेर, चल्छ चल्दैन कसले राख्ने काम गर्ने होइन, आफै गर्ने भन्ने छोरो थियो मेरो एकदमै हेल्पफुल, अहिले ऊ बाहिर छ। अनि ममा गर्नुपर्छ भन्ने छोरो थियो, भदा थियो, ऊ पनि अहिले अस्ट्रेलिया छ। यिनीहरूको सपोर्ट अनि गरेर मैले चाहिँ नि पुरा टेबल टेबलमा गएर कस्टमरलाई यसरी कन्भिन्स गर्थेँ कि यो यस्तो चिज हो, यस्तो चिज हो, यस्तो चिज हो, हामी कहाँ मैदा खानु पर्दैन, जे हो त्यही। अनि हाम्रो ओपन किचन, फेरि ओपन किचनमा राखेर सब कुरा उहाँहरूलाई लाइभ मैले बनाएर खुवाउँथेँ। त्यो गर्दा गर्दै एक महिना जति त मलाई एकदमै दिसभरि भएपछि अब भोलिदेखि त नगरौँ जस्तो पनि पुग्थेँ म होइन। फेरि बिहान उठ्थेँ, फेरि म फ्रेस हुन्छ, होइन काम त गर्नुपर्छ, के गर्ने त, फेरि जाने टिचिङमा जाँदैन, यही काम गर्छु फेरि। त्यस्तो के लगानी पनि छ त्यहाँ, खर्च गरिसकेको छ, गरेर गर्दै गएँ सर। पछि त राम्रो भयो। जो आएर एकचोटि खानुहुन्थ्यो उहाँहरूले फेरि अर्कोचोटि नआउने भन्ने चाहिँ छँदै थिएन।
यो म्याम, हजुरले टिचिङ कति वर्ष गर्नुभयो?
13 वर्ष।
13 वर्ष गर्नुभयो है। जस्तै अब राम्रो टिचिङमा राम्रै स्थानमा हुनुहुन्थ्यो, राम्रै तपाईँले इन्कम गरिरहनु भएको थियो, नेटवर्क डेभलप गरिसक्नु भएको थियो लामो समय होइन। ठ्याक्कै एकैचोटि विचिट्टै त्यो छोड्दाखेरि फ्यामिलीको सपोर्ट होइन नयाँ गर्दाखेरि कतिको पाउनुभयो या पाउनु भएन यसमा?
होइन, यस्तो थियो सर, टिचिङमा मलाई राम्रै थियो, म पनि राम्रै थिएँ त्यहाँ होइन, सबै कुरो राम्रो थियो मेरो। तर म एक्चुली मेरो अलिकति त्यो टिचिङ मेरो मैदेवमा थियो, मेरो घर चाहिँ हामीले अलिक भक्तपुरतिर बनाइयो कि, अनि मलाई त्यो बाटो चाहिँ गाह्रो भएको थियो। भक्तपुरतिरको स्कुलहरू ट्राई पनि गरेको थिएँ, अब उहाँहरूले पनि मलाई एक्सेप्ट गरेकै हो त्यहाँ होइन, तर किन किन मनै लागेन कि सर, त्यो एउटा आउन रहेछ क्या त्यहाँ होइन। अनि हस्बेन्डले जहिले पनि भन्ने हामी एउटा रेस्टुरेन्ट खोलौँ, रेस्टुरेन्ट खोलौँ, अब टिचिङमा नजाऊ, त्यति पैसाले के हुन्छ, हुन पनि हो भन्ने जस्तो भएर हो नि त। अब हामीलाई अलिकति घर सर बनाएको आफ्नै तरिकाको समस्याहरू थियो होला, गरौँ त भनेर लाग्यो क्या सर त्यतिखेर चाहिँ म नि।
त्यस्तो रेगुलर इन्कम आइरहेकोमा त्यस्तो गाह्रो साह्रो भएन र सपोर्ट पनि आयो?
भएन सर, त्यो मैले 1-2 महिना अब रेगुलर इन्कम त मेरो त्यो लकडाउनभरि पनि थिएन सर, त्यो अब आफ्नै ठाउँमा थियो होइन, मैले छोडेको थिएँ नि त स्कुल त त्यतिखेर त लकडाउनमा त। तर पनि जस यो रेस्टुरेन्ट खोलेपछि मलाई त्यो मैले स्कुलमा यति स्यालेरी खान्थेँ भनेर फर्केर हेर्नु परेन।
ए जस्तो म्याम, यो नेपालमा उद्यमशीलता गरिरहँदाखेरि प्लस त्यसमा एकजना महिला भएर कस्तो कस्तो च्यालेन्जेसहरू हजुरले अपार्ट फ्रम अघि भनिएको च्यालेन्जभन्दा बाहेक नेपालमा बिजनेस गर्दाखेरि कम्पिटिसनको कुरा, अब कर्जा लिने कुरामा होइन, मार्केटलाई एक्सपान्सन गर्ने कुरामा या अरू कुनै सरकारी निकायमा गएर काम लिँदाखेरिको कुरामा यस्ता यस्ता कस्ता कस्ता च्यालेन्जहरू हजुरले फेस गर्नुभयो?
छ सर, समस्याहरू त धेरै छ त्यस्ता कुराहरू चाहिँ नि होइन। अब मेरो अब सरकारी कामहरू त सबै मेरो हस्बेन्डले गर्सिन्थ्यो, त्यही भएर मलाई खासै त्यसकोमा मलाई नलेज छैन सर। अब रह्यो त्यो रेस्टुरेन्टको कुरामा, नयाँ कुरा एउटा लेडिज मान्छेले गर्ने कसरी भन्दाखेरि चाहिँ नि थियो सर समस्याहरू धेरै थियो। अब टेबल टेबलमा जानु पऱ्यो एउटा होइन, अनि जसरी पनि उहाँहरूसँग I contact गरेर कुरा गर्नु पऱ्यो, स्माइल गर्नु पऱ्यो होइन। अब कति कति त मेरै स्टुडेन्ट आउँथे, अब हजुर न्यु समिटमा पढाउने है भन्ने पनि थिए होइन। अब त्यही स्कुलमा पढाएँ, म पो प्राइमेरी लेभलमा थिएँ त, माथि माथिकोले पनि चिन्ने त भयो नि। त्यस्तो आफूलाई पहिला टिचर भएर गरिरहेको मान्छे भने, तर त्यस्तो कुनै खालको आफ्नो त्यो गिल्टी फिल त मैले गरिनँ सर। अब च्यालेन्जहरू भनेको त्यही त, मलाई मेन कुरा त मलाई बर्मिज फुड नेपाली समाजमा ल्याउनै थियो कि त्यतिखेर चाहिँ गाह्रो थियो सर एकदमै, के भन्ने कसो भन्ने, कसैले के भन्छन् कसैले के भन्ने होइन, त्यो चाहिँ नि थियो।
त्यो एडप्टेसनमा गाह्रो भयो।
पछि अहिले चाहिँ नि सर मैले केही बोल्नै पर्दैन, उहाँहरूले आफै रिभ्यू गर्नुहुन्छ।
ओके, हजुरले 2022मा चाहिँ स्टार्ट गर्नुभयो
टु मेबी सेकेन्ड लकडाउनको एन्डिङमा भनेपछि मेबी त्यही नै छ होला।
एन्डिङमा, त्यही कति लगानीमा स्टार्ट गर्नुभयो त्यति बेला?
मैले धेरै त गरेन सर, किन भन्दा म अलिकति बरु गर्दै जान्छु थप्दै जान्छु भन्ने गर्थेँ। मैले 6-7 लाखबाट सुरु गरेको थिएँ, धेरै गरिनँ मैले।
अनि इनिसियल डेमा के थियो भिजन चाहिँ हजुरको यो खोलिराख्दाखेरि? जस्ट एउटा रेस्टुरेन्ट चलाउँछु होइन,
जस्ट रेस्टुरेन्ट चलाउँछु, बर्मिज फुडलाई चाहिँ नि नेपालीलाई चखाउँछु, किनकि हेल्दी फुड छ। हामी जहाँ जाउँ मैदाको मोमो खान्छ, मैदाको नुडल्स खाएको छ होइन, खाऊ त्यही नुडल्स, नखाऊ त्यही मोमो, अरू त केही त छैन, बर्गर खाऊ त्यही हो, जे पनि मैदा खानु पऱ्यो कि। मैदा नखाइकन यति मिठो खानेकुराहरू छ, बर्मिजहरू कस्तो टिट फ्रुट छन् उनीहरू है।
यो डिफ्रेन्स के छ उहाँहरूको फुड र हाम्रो फुडमा चाहिँ?
डिफ्रेन्स त छ नि सर, हाम्रोमा त अब मरमसला तेलहरू पुरा जिरा धनियाँ त्यो आउँछ, बर्मिजमा त्यो छँदै छैन। एउटा अब त्यो ग्रिन धनियाँहरू यताउता छ भने हामीले गऱ्यौँ, नत्र त्यो जिरा फुराउने यो फुराउने त्यो त्यस्तो केही नै छैन कि सर। जुन हाम्रो जुन बाह्र मसलाहरू हुन्छ नि त्यो चाहिँ त्यो बर्मिजमा जाँदैन।
ए
उहाँहरूकोमा चाहिँ एकदमै जाने भनेको लसुन प्याज होइन, तारेको लसुन तारेको प्याज अनि बदामहरू तिलहरू त्यस्तो कुराहरू जान्छ।
अनि हजुरको अहिलेको सेल्स एक्सपेक्टेसन, अब सुरुमा के अरे खोलिराख्दाखेरि त अब होला नहोला, यहाँको मान्छेहरूले खाला नखाला भन्ने त्यो एउटा कन्फ्युजन जस्तो थियो, अब अहिले कस्तो छ?
थियो थियो,
सेल्सहरू भइरहेछ अहिले, ग्रोथ छ?
राम्रो सर, राम्रो भयो। अब यस्तो बिजनेस भनेको त कहिलेकाहीँ अब यहाँ कतातिर केही आन्दोलन भयो अरे भनेर त्यो दिन कम हुने त्यस्ता छँदैछन्।
तर एभरेजमा राम्रो छ।
मान्छेहरू कन्भिन्स भएका छन्।
एकदम एकदम सर, मेरो त यति कन्भिन्स हुनुभएको छ कि सर, त्यो एउटा मेरो सर्भिसमा पनि होला होइन, म आफै स्वयं किचनमा उभिएर बनाउँछु फेरि। र त्यस्तै म एक दुईचोटि चाहिँ म बिरामी परेर घरमा बस्दाखेरि अरू कसैले बनाएर दिन पऱ्यो होला, त्यसमा पनि मेरो दिदी मभन्दा पनि अझै जान्ने, उहाँ आएर हेल्प गरिदिइहाल्ने हो, होस्टेल छ उहाँको पछाडि। नत्र भने म आफै हो रेस्टुरेन्ट छोडेर न म कहीँ कतै घुम्न जान्छु सर होइन। हजुरलाई पनि मैले कति टाइम काट्नु परेको थियो, न कतै जान्छु न के, म त्यो एउटा फुल्ली दिन्छु त्यहाँ मेरो रेस्टुरेन्टमा चाहिँ टाइम।
अहिले हजुरले सेल्फ सबै कुरा आफै गरिरहनु भएको छ कि रोजगारी पनि दिनुभएको छ मान्छेहरूलाई?
छन्, मैले 4जनालाई दिइरहेको छु अहिले, 4जना स्टाफ, मेरो हस्बेन्ड र म गएर हामी 6जनाले चलाउँछौँ त्यहाँ।
7जनालाई रोजगारी पनि दिइरहनु भएको छ। 6जना।
मेरो हस्बेन्ड चाहिँ बाहिरबाट सामान ल्याउने सबै उहाँले गर्सिन्छ, अनि त्यहाँभित्र पनि अब भिड भएको बेला काउन्टर हेर्ने ओर्ने सबै उहाँले गर्सिन्छ, म त किचनमै व्यस्त हुन्छु।
जस्तै अब यो परिकारकै कुरा गरिरहँदाखेरि एक दुईवटा परिकारको बारेमा र त्यो त्यसलाई कसरी हजुरले प्रोसेस गर्नुहुन्छ, कसरी बनाउनुहुन्छ, यो भनिदिनुहोस् न प्लिज।
अब यस्तो छ सर, हाम्रो चाहिँ नि यो अब फर्स्ट मेरो मेनुमा भएको नम्बर 1 को महिङ्गा भन्ने त्यो डिस चाहिँ नि खासमा त्यो फिसको ब्रथमा बन्छ, त्यसको ब्रथ चाहिँ नि फिसको हुन्छ होइन, माछाको ल्याएर पकाएर त्यसलाई बनाउनुपर्छ, त्यसको रस बनाउनुपर्छ, त्यसपछि चाहिँ नि राइस नुडल्समा हालेर बनाउनुपर्छ। अरू त अब त लसुन प्याजहरू ती सबै कुराहरू त्यहाँ भइहाल्छ, हामीले बनाएर राखिर हामी अरू रेस्टुरेन्टमा चाहिँ नि अर्डर आए मात्रै त्यो डिस तयार गर्नुपर्छ नि, हामी पहिलादेखि त हाम्रो काम चाहिँ नि एकदमै झन्झटिलो छ कि सर त्यो होइन। अब त्यो पान बनाए जस्तो यति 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 सबै कुरो राख्नुपर्ने, मेरो ओपन किचन छ त्यहाँ, मैले राखिदिन्छु, उहाँहरूले यत्रो चिज हाल्ने हो भन्नुहुन्छ कि सबै हाल्नुपर्छ, त्यस्तो छ। अनि एउटा चाहिँ तोफू, तोफू भन्ने बित्तिकै यहाँ कति नेपाली नै नै मलाई त्यो मन पर्दैन भन्नुहुन्छ। अभियसली कुनै तोफू चाहिँ अलिकति त्यो हाम्रो जुन भटमासको तोफू देख्छौँ त्यो कति दिनदेखि बनेको पनि हुन्छ, अनि त्यसको अलिकति स्मेल पनि आउँदैन, मन पर्दैन कसैलाई। हामी कहाँ झन् त्यो तोफू होइन कि चनाको दालको tofu every day morning fresh fresh भन्छ फेरि होइन। त्यो तोफू चाहिँ नि यति हेल्दी छ कि चनाको दालको, त्यसमा अब केही खानु कति त जिम गरेर आएर तोफू प्याक गरेर घर लिएर जानुहुन्छ,
नाइस।
प्रोटिन टन्न भयो त्यसमा।
यो हजुरको रेस्टुरेन्टमा हजुरले जे जे परिकार बनाइरहनु भएको छ नि, सबै लोकली पाइरहेको छ यो मटेरियलहरू कि कुनै बाहिरबाट पनि आउँछ?
बाहिर मेरो दुईवटा चिज चाहिँ नि बाहिरैबाट आउँछ, बर्मादेखि त आउँदैन अहिले, हाम्रो थाइल्यान्डबाट आउँछ।
ए,
अब बर्माबाट थाइल्यान्ड त त्यहाँ नजिक भइहाल्यो के अरे, यो थाई बर्माबाट थाई पठाउनुहुन्छ, मैले चाहिँ थाईदेखि मगाउँछु। त्यो गर्दा मेरो दुईवटा आइटम चाहिँ नि अलिक महँगो पनि पर्न जान्छ कि त्यो चाहिँ नि। अब कति बेला त मैले अब बेच्नु पनि पाउँदैन, अब सकियो भन्नुपर्ने हुन्छ नआएसम्म। अहिले रिसेन्ट त्यही भइरहेको छ, हिजोको दिनदेखि एउटा लफेत्ता भन्ने टिलिप सालेड त्यो चाहिँ नि मैले टोटली स्टप गर्नु परिरहेछ।
हजुरले आफ्नो हजुरको जन्म बर्मामै भन्नुभयो होइन, आफ्नो बचपनको डेजहरूमा खाइरहेको डिसहरू नै हजुरले अहिले खुवाइरहनु भएको छ।
हजुर हजुर हजुर।
त्यो टेस्टमा त्यो बेन्चमार्क हजुरले मिट गर्न सक्नु भएको छ? जुन टेस्ट उता पाइरहनु भएको थियो पहिला, आफूले पनि त्यही डेलिभरी गर्न सक्नु भएको छ?
हजुरको क्वेसन यो चाहिँ नि के भने नि, जुन बर्माबाट बर्मिजहरू नै आउनुहुन्छ कि फेरि नेपाललाई होइन, बर्मिजै आउनुहुन्छ, उहाँहरूले गुगलमा सर्च गरेर मेरै रेस्टुरेन्टमा आउनुहुन्छ।
ए, ओके,
अनि आएर के भन्नुहुन्छ भने त यति वर्ष भयो बर्मा छोडेको, त यो टेस्ट कसरी ल्याइरहेछस् भन्छन् फेरि।
मेन्टेन भइरहेछ त्यो।
या त्यो मैले मेन्टेन गर्छु, मलाई अथेन्टिक बर्मिजै दिने हो, मैले छैन भने हुँदैन भने छैन भनेर दिँदै नदिने।
नाइस।
अब कतिले मलाई टिलिपमा नै अब इलाममा गएर चियापत्ती ल्यायो हुन्छ नि, यो गरे हुन्छ नि, मैले त्यो त्यस्तो चियापत्ती मात्रै ल्याएर आउँदा त्यहाँ बनाउनुपर्छ, मैले जान्दैन त्यो कुरा, त्यसलाई भोलि मलाई बनाउनु पर्दा बिग्रिन सक्छ, त्यो म बरु सेलै नगर्ने,
ए,
त्यही टेस्टमा आउँछ सर। त्यही मैले भन्दा अब मैले त आजभन्दा 30 वर्ष अगाडि 32 वर्ष अगाडि खाएको टेस्ट भयो नि त होइन, बर्मैको खाँदाखेरि चाहिँ नि। तर भर्खरै बर्माबाट नेपाल घुम्न आउने हाम्रो गेस्टहरू हुनुहुन्छ, कतिजना बर्मिजहरू लुम्बिनीको लागि आउनुहुन्छ, उहाँहरू काठमाडौँ आउँदाखेरि अब मेरो रेस्टुरेन्ट त भिजिट गर्नुभएकै छ होइन, भन्दाखेरि यो टेस्ट त्यस्तै टेस्ट छ तेरो, अझै मिठो छ भन्नुहुन्छ कि उहाँहरूले चाहिँ नि।
जस्तै नि यो सक्सेसन प्लानिङको पार्टमा अब कुनै दिन हजुर बिरामी पर्नुभयो या भ्याउनु भएन, बाहिरतिर हुनुभयो भने त्यति बेलाको इन्भाइरोमेन्ट के हुन्छ? उहाँहरू अरूले चाहिँ सकिरहनु भएको हुन्छ त्यो टेस्ट?
होइन, मैले टोटली कि म कि मेरो दिदी होइन, मेरो दिदी पनि बर्मैबाट आउनुभयो नि त। अझै म त सर म त्यति मेरो दिदी मेरो आमा जतिको खाना बनाउन जान्ने मान्छे चाहिँ नि म थिइनँ, अझै पनि छैन, तर म मेरो रेस्टुरेन्टको लागि चाहिँ छ क्या। अब चाहिँ गर्दा गर्दै झन् भयो कि त्यो मेरो एब्सेन्टमा चाहिँ नि मैले मेरो दिदीलाई ल्याएर राख्छु। अस्ति मेरो अपरेसन भएको थियो, त्यो बेला मेरो दिदीले नै हो हेरिदिनु भएको।
हजुरहरूभन्दा बाहेक भोलि यो बिजनेसलाई त हजुरले सयौँ वर्ष त्योभन्दा बढी लान यदि प्लान गर्नुभयो भने त्यसको प्लानिङ चाहिँ के छ?
हजुर, अब त्यही हो सर, मैले सक्ने जति गर्नु पऱ्यो। अब यस्तो छ नि, साइडमा त सबैले मेरो स्टाफहरू सबैले त्यो उनीहरूलाई सबै डिस बनाउन आउँछ, जब प्लेटमा सजाउनु पऱ्यो र गर्ने बेला चाहिँ मै गर्छु कि फेरि त्यो डिस उनीहरूले बनाउँछन्, नबनाउने होइनन्। तर मेरो टेस्टमा कतै कतै कोही कोही कस्टमरले भन्नुहुन्छ अस्ति प्याकिङ आएको थियो त हजुरले बनाउनु भयो होइन भन्छ, हुन पनि हुन्थ्यो मैले नबनाएको, ए अलिकति टेस्ट फरक पर्दो रहेछ है भन्ने चाहिँ नि हुन्छ। अरू सबै हेल्प गर्नुहुन्छ, एकजना भित्रै हुनुहुन्छ, एकजना बहिनी हुनुहुन्छ, सुदूरपश्चिमकै हुनुहुन्छ, सुदूरपश्चिमबाट आएर नि उहाँले राम्रो नेपाली खानेकुराहरूलाई चाहिँ नि के अरे बर्मिज खानेकुरालाई गराइदिइराख्नु भएको छ कि, अनि त्यो बहिनीले चाहिँ गराउनुहुन्छ। तर लास्टमा चाहिँ जुन मैले कस्टमरलाई सर्भ गर्ने बेला चाहिँ मै नै हो त्यो गराएर तयार गरेर दिने चाहिँ।
अनि हजुरको यो बानेश्वरमा छ कहाँ भन्नुभयो?
हाम्रो चाहिँ बासुकी मार्ग, हजुर बासुकी मार्गभित्र यो ग्लोबल कलेजको ठ्याक्क पछाडि पर्छ, केसिएमआइसी कलेज र हामी सँगै छौँ, हाम्रो गर्ल्स होस्टेलको ठ्याक्कै अगाडि छौँ हामी।
हजुर, ओके। यो मार्केटिङ कसरी गरिरहनु भएको छ हजुरले?
सर मैले मार्केटिङ भनेको माउथ टु माउथ मात्रै हो, मैले कुनै एडभर्टाइजमेन्ट गरेको छैन, बरु त्यहीँ आउनुहुन्छ होइन। अब हाम्रो यो फुड ब्लगरहरू उहाँहरू आउने लिने हो, तर म कसैलाई कतै मैले अझसम्म सर मैले त्यो मेरो भिजिटिङ कार्ड छापेको छैन, मैले त्यत्तिकै नै गराइरहेको छु।
Word of mouth.
एउटाले खाएर गयो यस्तो छ अरे यस्तो छ अरे भनेर त्यसरी नै हो।
अब यसलाई नेक्स्ट लेभलमा लाने प्लान के छ म्याम? यसलाई यसरी नै कन्टिन्यू गरिराख्ने भन्ने छ या ब्रान्च एक्सपान्सनहरू गर्ने के छ सोच?
मैले ब्रान्च भन्दा पनि मैले चाहिँ अलिकति यो रेस्टुरेन्टलाई अलिकति सेन्टरमा अलिकति अलिक मेरो त अलिक भित्रै छ नि त, अलिकति बाहिर निकाल्न सोच नि गरेको सर, तर के छ भन्दाखेरि अहिले स्पेस प्रब्लम पनि छ, पाउनै गाह्रो छ, पायो भने यति महँगो छ कि फेरि मैले चाहिँ मेरो डिसहरूलाई चाहिँ नि यति रिजनेबल प्राइसमा दिएको छु नि, जो आए पनि टेस्ट गरौँ न भन्दाखेरि फरक नपर्ने रेटमा छ क्या सर होइन। त्यो गर्दा मैले लिएर गएपछि त अभियसली मेरो डिसहरूमा भाउ बढ्छ। कति मेरो कस्टमरले त तपाईँको यो डिस यतिमा नदिनुहोस् कि यति मिठो छ भन्ने पनि हुनुहुन्छ। अब मैले यहाँ मिडियामा नामहरू बोलाउँ नबोलाउँ, यस्तो नेपालको टप टप मान्छे एकजना मेरोमा आउनुभएको थियो र मलाई भन्नुभएको थियो तपाईँले यतिमा नबेच्नुहोस् है भनेर।
जस्तो अब तपाईँको अहिलेसम्म डिस नखाएको मान्छेलाई यो तपाईँको परिकारहरूमध्ये खान मन लाग्यो अरे भने कमसेकम कति चाहिँ तिर्नुपर्छ?
हजुर एकदम मिनिमम 220 रुपियाँबाट सुरु हुन्छ सर।
220।
हजुर
अनि फर्स्ट अटेम्प्टमा उहाँहरूले जुन डिस खानुभयो उहाँहरू सेटिस्फाई हुनुहोला त? के छ?
एकदम। मेरो एउटा डिस छ सर, त्यो खाउसो त भने स्प्यागेटी नुडल्स सालेड हो, त्यो चाहिँ नि स्प्यागेटी नुडल्सलाई सालेड गरेको हुन्छ। त्यसलाई चाहिँ नि अब कोल्ड नुडल्स भनेर पनि बर्मामा चाहिँ त्यसलाई कोलै खान्छन्, चिसै खान्छन्। हाम्रो चाहिँ नि वेदर यताउताले गर्दा पनि त्यति चिसो दिन मन लागेन मलाई। मेरै सानीमाको एडभाइसबाट यसलाई अलिकति फ्राई गरेर तिमीले बनाऊ त भनेर गराएको। त्यो नुडल्स त मेरो यति जान्छ नि, मेरो त्यहाँ मेरो रेस्टुरेन्टको नम्बर 1 सेलिङै हो त्यो। अनि अहिले विन्टरमा योचोटि त्यो चेन्ज हुँदो रहेछ कि सर, योचोटिको विन्टरमा मैले औनो खाउसो भन्ने, औनो भनेको यो कोकोनट हो, खाउसो त नुडल्स भइहाल्यो, त्यो स्प्यागेटी सरी त्यो स्प्यागेटी नुडल्स विथ कोकोनट ब्रथमा त्यो योचोटि एकदमै राम्रो बेच्यो।
ए, अनि यो तपाईँको डिसेसहरू 8वटा छ भन्नुभयो है, यो थ्रु आउट the year नै सधैँ त्यस्तै मौसममा सधैँ खाइरहने हुन्छ कि एउटा कुनै पर्टिकुलर मौसममा यो धेरै बिक्री हुने भन्ने टाइपको हुन्छ?
हजुर हजुर। यस्तो छ सर, विन्टरमा अलि सुपीहरू जाने भयो के अरे, समरमा चाहिँ नि ड्राईहरू जान्छ। मेरोसँग ड्राई पनि छ, सुपी पनि छ।
ओके, अनि सेल्स चाहिँ तपाईँको प्रत्येक महिना सेम सेम नै भइरहेको हुन्छ?
हजुर।
कुनै पर्टिकुलर मन्थमा एकदमै पिकमा?
होइन, अब यस्तो हुन्छ सर, अलिकति अप डाउन त हुन्छ नै। अब विन्टरमा अलिक राम्रै हुन्छ होइन, समरमा अलिक ठिकै हुन्छ, तर राम्रै हुन्छ, एभरेजमा राम्रो छ एकदम।
एभरेजमा राम्रो छ, सेटिस्फाई हुनुहुन्छ। ओके, अब हजुरले नेपालमा एकजना ज्वलन्त उदाहरण हुनुहुन्छ कि हजुर, टिचिङ पनि गर्नुभयो होइन, प्लस अहिले उद्यमशीलता गरिरहनु भएको छ, मान्छेहरूलाई तपाईँले जागिर पनि दिनुभएको छ होइन, अनि आफ्नो स्वादलाई सुरुमा कन्भिन्स गर्न गाह्रो भएको स्वाद अब अहिले मान्छे आफै खोजेर आएर खाइरहनु भएको छ होइन।
हजुर। आफै आफै।
यसबाट के चाहिँ हजुरले सिक्नुभयो र यो हजुरको स्टोरीले अरूले के सिकोस् भन्ने लाग्छ म्याम?
यस्तो हामी चाहिँ नि कसले के गर्यो भन्दा नि मैले के जाने भन्नेमा जानुपर्छ। मसँग के छ, मैले के गर्ने होइन। काम सानो केही पनि हुँदैन, पढ्ने आफ्नो ठाउँमा छ, पढ्नुपर्छ। पढेर म यो काम गर्दिनँ चाहिँ नभने हुन्छ होइन। हाम्रो नेपालीहरूले गरम भन्छु कि मैले चाहिँ नि, गऱ्यो भने सर जे पनि हुन्छ नेपालमा गर्न सकिन्छ, अलिकति डिफ्रेन्ट गर्नुपर्छ त्यसलाई चाहिँ नि। जस्तै अब रेस्टुरेन्टै खोल्छु भनेर त्यही मोमो त्यही यो गर्नु भएन कि अलिकति डिफ्रेन्ट चाहिँ नि आउनुपर्छ त्यहाँ। त्यसरी गऱ्यो भने सायद हाम्रा भाइ बहिनीहरूलाई विदेशै जानु पनि पर्दैन होला भन्थेँ। र मेरो छोरो पनि गएको छ फेरि त्यसमा चाहिँ नि, उसले पनि भन्छ म फर्केर आउने हो, म आफ्नो पढाइ सकेपछि फर्केर आउँछु।
यही गर्ने हो ममा। उसले मलाई त्यहाँबाट पुरा भनिरहेको हुन्छ यस्तो। ऊ पनि अब अहिले त आफ्नो पढाइ सम्बन्धी काम नपाउँदासम्म त रेस्टुरेन्टमै काम गरिरहेछ। ममा यस्तो हुँदो रहेछ, यस्तो गर्छु हजुर, यस्तो गर्छु, यस्तो गर्छु भनेर भनिरहेको हुन्छ। त्यही भएर गर्न चाहिँ नि काम सानै भए पनि आफ्नो काम गऱ्यो भने सक्सेस चाहिँ नि भइन्छ।
पाइन्छ। अनि जस्तै हजुरको डिसकै कुरामा म फेरि ब्याक आएँ, कुन एज सेगमेन्टलाई या कुन एज ग्रुपले चाहिँ बढी मन पराउँछ हजुरको यो बर्मेली खानाहरू?
मेरो त्यो एज भन्दा भने सर, हुन त मान्छेले अब कलेजको अगाडि सर स्टुडेन्टहरू आउँछन् होला भन्ने कुराहरू आयो होइन, स्टुडेन्ट पनि आउनुहुन्छ नआउने होइन, तर मेरो चाहिँ फ्यामिलीहरू सबैजनाले बेलुका बसी डिनर गर्न जाउँ, नुडल्स बारमा जाउँ, स्पेस पनि सानो छ सर, मेरो जम्मा 20 पिपल्सको लागि मात्रै एनफ स्पेस छ। त्यही पनि उहाँहरूले कल गरेर हामी यसरी आउँदैछौँ भनेपछि मैले म्यानेज गरेर टक्क बनाइदिएको हुन्छु। अब हुन्छ मेरो चाहिँ मारवाडीहरू स्पेसली बेलुका भएपछि साँझमा अब फोन गर्नुहुन्छ, दिदी म आउँदैछु है यो भन्दै फ्यामिली आउनुहुन्छ, यति खुसी भएर खानुहुन्छ। र मैले कति मारवाडीहरूको बिहे हुँदी बर्थडे हुँदी त्यसमा मलाई चाहिँ नि क्याटरिङ राखिदिनुहोस् न भनेर म स्वयं मेरो स्टाफ लिएर म त्यहाँ जान्छु कि सर होइन, त्यो गरिदिन्छु। उहाँहरू यति खुसी हुन्छ। रिसेन्टली अस्ति त 26 गते, फागुन 26 गते पनि एउटा मेहेन्दी थियो, त्यहाँ गएर नि मैले गरेको थिएँ। मैले यस्तो फिडब्याक पाएँ कि मलाई एकजनाले त्यो उहाँहरूले बोलेको शब्दहरूले त मलाई वा म त अब होइन म थाक्नु हुँदैन, म थाकेको छु, कहिलेकाहीँ म थाकेँ हुन्छु नि त एकदमै भित्रैबाट कि।
मोटिभेसन
अनि आएर नि मैले रेस्टुरेन्टमा जो जो गएको थिएन उनीहरूलाई हेर आज यस्तो यस्तो भयो, यस्तो यस्तो भयो सुनाएँ होइन। त्यो यति राम्रो त्यो उहाँहरूले मलाई गरेको तारिफ नै मलाई यति खुसी लाग्छ कि सर कुरै नगर।
है। हजुरको कस्टमर जो अहिले हुनुहुन्छ र पोटेन्सियल कस्टमरहरूलाई हजुरको अन्तिममा मेसेज के छ त?
आउनु होला एकचोटि होइन, जो कस्टमरहरू आएर खाइराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सम्झिराख्नुहुन्छ, फोन गरिराख्नुहुन्छ, कल गरिराख्नुहुन्छ। एउटा आज खाएर गएर त्यो कस्टमरले कल गरेको छैन भने चाहिँ पहिला त मैले फोन नम्बरहरू पुरा राख्थेँ कि सर, यो रिपिट कल आउँछ कि आउँदैन भनेर। त्यो पछि पछि अब रिपिट आउनु लागेपछि मैले यो पनि छोडेँ। जसले मेरो रेस्टुरेन्टै आउनु आएन आउनुहोस् एकचोटि खान भन्ने चाहन्छु होइन। यो फुड चाहिँ नि हामी एज बच्चाले खाने, केटाकेटीले खाने, जस्तै बुढाबुढीले खाने, सबले खान मिल्ने छ, सबलाई खान मिल्ने छ। एकदमै मैदा खान नपरेपछि हामीलाई के चाहियो अरू कुरा होइन, त्यसरी नै खान मिल्ने छ। राम्रो छ, आउनु होला भन्न चाहन्छु।
ओके, अब अन्तिममा नेपालमै स्पेसली रेस्टुरेन्ट उद्यमशीलता यदि कसैले गर्नु खोजिरहनु भएको छ, गर्ने इच्छा छ भने उहाँहरूलाई के छ हजुरको सन्देश?
गर्नुहोस्, गर्न मिल्छ होइन। हामीले चाहिँ नि एउटा के गर्छौँ, कुनै एउटा काम गर्ने भन्ने बित्तिकै यति धेरै लगानी लगाइदिन्छौँ कि हामी उठाउनै सक्दैनौँ कि। हामी त्यो लगानी धेरै नलगाऊँ, सफा राखौँ होइन। ठिक्क हामी नेपालीहरूलाई बसेर खाने ठाउँ राम्रो चट्ट सफा, किचन सफा राखौँ, त्यो गरेर कामहरू गरौँ। धेरै लगानी गरेर एकदम हाइफाई गऱ्यौँ भने हामीलाई उठाउन गाह्रो हुन्छ होइन। र काम चाहिँ नि अलिकति डिफ्रेन्ट गरौँ, के गरेर हुन्छ होइन, डिसहरूमा अलिकति डिफ्रेन्ट ल्याएर गरौँ, सकभर हाइजेनिक खुवाउँ, त्यो भएपछि चल्छ अवश्य। अनि अर्को कुरो म हजुरलाई यहाँ मिडियाहरूमा केही भनिदिनु लाग्यो भने मेरो आएको कस्टमरहरूले त फेस गरिराख्नु भएको छ। 7 बजेपछि कुनै पनि कस्टमर आएर कुनै एउटा डिस माग्नु भने मसँग छैन भने मैले I have to say sold out भन्छु, किनकि म फेरि बनाएर दिँदैन। त्यो मैले बनाउनु बित्तिकै त्यो मेरो अलि पोर्सन अलि धेरै बनाउनु पऱ्यो, भोलि मैले बासी बेच्नुपर्छ कि, बरु मैले सोल्ड आउट भन्दिनँ, मैले अर्को डिस त खानुहुन्छ, भोके त जानुहुन्न, मैले बासी चाहिँ दिँदैन सर। त्यो चाहिँ नि मैले गर्छु मेरो रेस्टुरेन्टमा।
हुन्छ, हजुरको समयको लागि धन्यवाद र भविष्यको लागि शुभकामना।
Thank you so much, thank you so much sir, thank you so much.
नमस्कार।
हजुरले नि मलाई यहाँसम्म बोलाएर यति बोल्ने मौका दिएकोमा हजुरलाई पनि thank you so much.
This program is sponsored by Darohar Consultant and Construction Private Limited.